ल साथीहरू, अब अघि चाहिँ मोबाइल बोक्न बिर्सेर अब घर आएर भात खान आएको। भात अब खाने, खाना खाने, ठेट नेपाली भाषा भात है। यहाँनिर चाहिँ साथीहरू मुसा छिरेको रहेछ है।
यतै मुसा कुदिरहेको थियो अहिले।
छ, यहाँभित्र छ मरोस, यहीँ मरोस। यहाँ लुगा काटेर ढुट्टो बनाएको छ साथीहरू। तल छिमेकीहरू चाहिँ मलाई हेर्दै यता हेर्दै मेरो कुरो काट्दैछन् क्या हो है। भुँडी यत्रो बनाइयो, अब लाग्यो है। अब ड्युटीतिर लागेको। के को लाइसेन्स अरे? भ्लगमा के को लाइसेन्स अरे?
अनि पत्रकार भएपछि त एउटा लाइसेन्स चाहिएन?
भ्लगमा पनि अनि लाइसेन्स चाहिन्छ?
भ्लगमा चाहिएन, त्यहाँ भ्लगमा भएपछि त तेरो त अनि राम्रो राम्रो।
है, यो फुच्चे के भएको? कहाँ अरे त्यस्तो भएको? बगरकोटमा। बाइकले केलाई?
मैले बोकेर ल्याएको कि। यता तल पनि खुल्छ।
हेलो नमस्ते, सेवा से मुना, म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ साथीहरू के कस्तो हुन्छ भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अहिले चाहिँ म घरैबाट भिडियो सुरु गरेँ साथीहरू। बिहान चाहिँ मैले मोबाइल बोक्न बिर्सी पठाएको छु र मोबाइल बोकिनँ, भिडियो पनि बनाएन। अहिले भर्खर आएर खाना खानु आएको, खाना खानु आउँदाखेरि भिडियो सुरु गरेँ साथीहरू। र मेरो भिडियो चाहिँ के कस्तो हुन्छ तपाईँहरूले हेरेर साथ दिनुहोला भन्न चाहन्छु, आशा राख्दछु। र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यदि तपाईँहरूको पनि च्यानल छ अथवा तपाईँहरू मसँग जोडिनु भएको छैन भने मलाई सब्सक्राइब गरेर जोडिनु होला अनि कमेन्टसहित भिडियो हेरेर सपोर्ट गर्नु होला। म पनि तपाईँहरूलाई कमेन्टसहितको भिडियो हेरेर सपोर्ट गर्नेछु है त साथीहरू भन्दै अहिले चाहिँ म अब खाना खानु आँटेको। अब हेरौँ, खाना खाएर अब म ड्युटीतिर जान्छु। भिडियो के कस्तो आउँछ हेरेर साथ दिनु होला है त भन्दै भिडियो सुरु साथीहरू। ल साथीहरू, अब अघि चाहिँ मोबाइल बोक्न बिर्सेर अब घर आएर भात खान आएको। भात अब खाने, खाना खाने, ठेट नेपाली भाषा भात है। खाना खाने, अब खाना खाएर अब जानुपर्ने ड्युटी। अब भिडियो उतैतिर के कस्तो हुन्छ भिडियो योसँग प्लस भएर आउनेछ है त, हेर्दै गर्नु होला। दिन नगर्नु नगर्नु, अहिले खाना खाँदैछु। अहिले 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 सबै कुकुरको भुत्ला यता आउँछ। हो त्यहाँ पाइपमा बोतलको उयो बनाएको थिएँ, पानी एक ठाउँ झर्ने बनाएको थिएँ पाइपमा। पछि पानी के भन्छ धमिलो आउँदाखेरि सङ्लो पानी थापेर यसो भाँडाकुँडा धुनको लागि त्यहाँ बनाएको थिएँ, बोतलको बनाएर। त्यहाँ के मुसा कि के पसेको रहेछ, निस्किनु खोज्दैछ, निस्किनु सकेको छैन। मुसा हो कि टिकटिके हो, त्यो हेर्दैछु साथीहरू। यहाँनिर चाहिँ साथीहरू मुसा छिरेको रहेछ है।
यतै मुसा कुदिरहेको थियो अहिले।
छ, यहाँनिर निस्किनु सकेकै छैन। ऊ मुसै हो। अनि म देखाउँछु है। यहाँनिर मुसा छिरेको छ है साथीहरू, यहाँभित्र देखिँदैन, यहाँभित्र मुसा छिरेको छ क्या। यहाँभित्र छ मरोस, यहीँ मरोस। यहाँ लुगा काटेर ढुट्टो बनाएको छ साथीहरू। यहाँदेखि म पानी झार्नको लागि यो बर्खा काम दिन्छ भनेर यो जोडेको थिएँ, मुसा यहाँ छिरेछ दसारी। अब यो निस्किनु सक्दैन, यहीँ मरोस्। पछि अब यो चेन्ज गर्नुपर्छ मरेपछि। ल साथीहरू, अब चाहिँ खाना खाइयो। अब लाग्नु आँटेको। तल छिमेकीहरू चाहिँ मलाई हेर्दै यता हेर्दै मेरो कुरो काट्दैछन् क्या हो है।
त्यस्तै पो लाग्यो, भाग्छु म त। तल मेरो छिमेकीहरूले कुरो काट्दैछन् जस्तो छ। ल साथीहरू, अब खाना खाएर पनि म ड्युटीतिर लागेँ है। यी मेरो यहाँ कमाइ खाने भाँडो रेडी छ, मलाई पर्खेर बसेको छ। अब भने म लाग्छु साथीहरू है। यहाँनिर मेरो चाबी लक यहाँ छ नि त, यो लगाएर हिँडेपछि क्यामेरा हल्लिँदैन। यो हाम्रो देउराली चोकदेखि अब सिधै जानुपर्ने भौडीतिर हुन्छ। भौडीमा गएर अनि फेरि स्ट्यान्ड बस्नुपर्ने हुन्छ। स्ट्यान्ड बसेर आजको कमाइ के कस्तो हुन्छ, खल्लो खल्लो छ बिहानको कमाइ चाहिँ है। दिउँसोको के कस्तो हुन्छ साथीहरू, सम्भवतः म तपाईँहरूलाई देखाउने नै छु। आजको मेरो भिडियो यस्तो छ। यो चाहिँ हाम्रो गाउँदेखि बदर भानु चोकतिर जाने है। यो चाहिँ एकदम यस्तो छ है साथीहरू, हाम्रो बाटो चाहिँ तपाईँहरूलाई पनि आउँ आउँ लाग्ने खालको छ है। एकदम मजबुत खालको पिच छ। 4 वर्ष जति भइसक्यो साथीहरू यो पिच है, कहीँ कोत्रेको छैन, यस्तो दह्रो बनाएको छ यो पिच। सम्भवतः यस्तो रोड बनिए पनि थोरै मात्रामा मात्र बनिन्छ यस्तो रोडहरू मजबुत तरिकाले। अहिलेको प्रविधि प्रयोग गरेर एकदम मजबुत तरिकाले बनाएको छ यो पिच चाहिँ। ठिक्क दुई लाइन मात्रै छ, उता र आउने यता र जाने त्यति मात्रै अट्छ, दुईटा बसहरू मात्रै अट्छन् है। तर पनि बाटो चाहिँ एकदम मजबुत तरिकाले छ। ल म चाहिँ माछा भौडी आइपुगेँ है त। अब स्ट्यान्ड बस्छु साथीहरू। ल स्ट्यान्ड आइपुगेँ। ल साथीहरू स्ट्यान्डमा आइपुगेँ है। यहाँनिरको दृश्यहरू पनि देखाइहालौँ। यहाँ परतिर साथीहरू छ, जिस्काइदिनु पर्यो। ओ फुच्चे, के छ हौ खबर? के छ फुच्चे?
बुइठे।
हे फुच्चे के छ हौ?
यो बुइठेको भ्लगर पनि भएन।
मभन्दा 5 वर्ष कान्छु हौ।
तेरो पोकपा जस्तोलाई, तेरो पोकपा जस्तोलाई अहिले
साउनी किन हाँस्नु भएको? 5 वर्ष कान्छु हौ मभन्दा ऊ।
भुइँ छोडेको छैन। अस्तिसम्म हात जोडेर कान्छी औँला मात्र हिँड्ने मान्छे म होइन, डोर्याउने।
अँ हो, म 15 वर्षको हुँदा ऊ 10 वर्षको थियो। अनि फुच्चे के छ?
अहिले फुटानी गर्छस्।
साउनी के छ हाल खबर? नमस्ते नमस्ते। भर्खर खोल्नु भएको? ए ल ल साथीहरू यस्तै छ है हाम्रो माछा भौरीको।
भर्खरको चाहिँ काम भएन क्या यस्तो।
अझ भर्खर आइपुगेको, भर्खर आइपुगेको है।
भिडियो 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 भिडियो
ल
हाल्दैछ ले।
के को लाइसेन्स अरे? ब्लगमा के को लाइसेन्स अरे?
अनि पत्रकार भएपछि त एउटा लाइसेन्स चाहिएन?
ब्लगमा पनि अनि लाइसेन्स चाहिन्छ?
भ्लगमा चाहिएन, त्यहाँ भ्लगमा भएपछि त तेरो त अनि राम्रो राम्रो पो लाउनुपर्छ।
यो फुच्चे के भएको हौ? ब्लगमा पनि लाइसेन्स खोज्दैछ त।
नचाहिँदो नचाहिँदो भत्किएका टुटेका फुटेका होइन, लडाइँ गरेका झगडा गरेका हाल्नु थालेपछि तँलाई मलाई नि।
ब्लगमा चाहिँ के को लाइसेन्स भनेको अघि जस्तो भन्नु त, न लाइसेन्स न के अरे?
होइन, भ्लगमा मैले कहाँ भनेको छु? मिडिया बन्नुलाई पो भनेको छ त।
कहाँ म मिडिया बनिएको छु त नि?
मिडिया यस्तो गर्दैछ त, हाल्दैछ यस्तो।
अनि हाल्नुपर्छ नि ब्लग हो नि।
त्यही भएर त अस्ति झन्डै तँलाई हातकडी लगाएछ त। सुन्यो
कहिले कहिले
माथिबाट फोन आएछ कि त्यसको जब सबै सिसी गर्दैछ कि।
कहिले जेपिटी ब्लगमा अनि लाइसेन्स चाहिन्छ? ल ब्लगमा लाइसेन्स खोज्ने मान्छे यहाँ छ है, तपाईँहरूको लाइसेन्स छ कि छैन है?
होइन, भ्लगमा पनि भनेको छैन क्या। अनि यस्तो यस्तो मिडियाहरू गर्दै हिँड्दा त ठुल्ठुलो अब होइन काण्डहरू लगाउँदै हिँड्दा यसलाई बाँकी राख्छन्।
कहिले लायो मैले?
पत्रकारको त यहाँ कार्ड हुनु पऱ्यो तेरीमा लेख्ने।
ल साथीहरू यहाँ है देखिहाल्नुभयो है, यो मान्छेले लाइसेन्स खोज्दैछ ब्लगको।
पछाडि छोड्दै बाटो त भ्लगको छ धेर नबोल्ने,
ल मभन्दा 5 वर्ष कान्छु है यो।
ए।
हेरेर पहिले बोल्न। म 5 वर्ष कान्छे। यसको चाहिँ कोप्पा जस्तो हो म कि, यसको चाहिँ कोप्पा भनेको बाजे।
ल ल फुच्चे, अब लाइसेन्स चाहिँदैन है भ्लगमा चाहिँ है, सुनेको? भ्लगमा चाहिँ लाइसेन्स चाहिँदैन है। ल ल ल, जाऊ जाऊ फुच्चे, फुच्चे जाऊ जाऊ।
हल्ला नगर।
कहाँ अरे त्यस्तो भएको?
बागरकोटमा।
बगरकोटमा। बाइकले केलाई?
मैले बोकेर ल्याएको कि यता तल पनि खुल्छ।
बाइकले केलाई हानेको?
मान्छेलाई हानेको हौ।
हिँड्दै गरेकोलाई?
हिँड्दै गरेको बगरकोटमा ठ्याक्कै हानेको, त्यही अनि त्यहाँबाट लडिरहेको थियो।
अनि हिँड्दै गरेकोलाई चाहिँ कता खुट्टामा मात्रै अनि?
लडिरहेको थियो, उसको छोरी हो कि को हो? लु, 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 लैजाऊ, लैजाऊ, बुवालाई लैजाऊ।
अनि खुट्टामा मात्रै कसरी भेट्यो अनि?
हजुर।
मान्छे लडेन?
खुल्नै, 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 खुल्नै।
पेट्रोल हाल्दै यसो निस्केर होइन, रोड क्रस गर्न लाग्यो, इन्डिकेटर बाल्दै यस्तो यस्तो हेर्दै पाइला अगाडि सर्दै थिएँ।
हजुर।
अनि राति देख्दैन भनेर क्या।
हजुर।
अनि उ गर्दै सर्दै थिएँ, अलिकति खाली भएपछि अलिकति अगाडि बढेँ क्या म। अगाडि बढेर रोड क्रस गर्न खोजेँ त बाइकले त यस्तो स्पिडमा आयो नि। अब त्यसले मलाई हान्छ अब ग्यारेन्टी है। म त चिच्याएँ क्या, अनि चिच्याएँ, म त यत्तिकै पैसा त चिच्याएँ हो। अनि यस्तो अनब्यालेन्स भएर पछाडिबाट गयो त्यो बाइक।
लडेन अनि?
स्वाट्ट उड्यो, म त हेर्नै सकिनँ, झम्म लडेन।
ए। के खाएको यस्तो खानु हुँदैन हौ।
तेरो भलाको चाहिँ लड्नै चाहिएको छ यहाँ।
खानु हुँदैन हौ त्यस्तो क्या। ल साथीहरू, अब चाहिँ ड्युटी गरेर पनि आइसक्यो है। भिडियो अब खासै त्यस्तो बनाइएन, अब एडिटिङ गरेर अब हाल्नुपर्ने हुन्छ। अब जे जस्तो भए पनि मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु, एकदम माया गरिदिनु होला भन्न चाहन्छु। किनकि अब हामी काम गर्ने मान्छेले भिडियो राम्रो बनाउनु पाइँदैन होइन, एकदम जे अगाडि आउँछ त्यही मात्रै हामीले खिचेर अब देखाउने कुरो हुन्छ। अब कता कता गएर कन्टेन्ट बनाएर कहाँ कहाँको दृश्यहरू हामीले अब काम गर्ने मान्छेले देखाउन भ्याइँदैन नि त। त्यही भएर तपाईँहरूले पनि जे जस्तो भिडियो भए पनि हामीलाई चाहिँ एकदम सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। भोलि पर्सि हाम्रो पनि अवस्था अथवा भोलि पर्सि भ्युज आउन थालेपछि धेरै अब पैसा आएपछि अनि त्यस पछाडि चाहिँ हामी सबैजना मिलेर सँगै गएर भिडियो बनाउनु पर्छ सबैजना है त, भन्न चाहन्छु है त। किनभने अहिले चाहिँ मेरो भ्युजै छैन, 40-50 मात्रै हो भ्युज भन्दै अब चाहिँ भिडियोलाई म यही अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई।